नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। तात्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 6 महिना पुरा भएको छ अनि सँगै तात्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको पनि 3 महिना पुरा भएको छ। तर सरकार गठनका यी 6 महिना हेर्ने हो भने 2/3 सरकारको खास अनुभूति जनताले गर्न सकिरहेका छन्। किन यस्तो भइरहेको छ? 2/3 सरकारले चाहने हो भने के गर्न सक्दैन र किन गर्न सकेन? यो यति बेला सबैको चासो र चिन्ताको विषय बनेको छ। आजको कार्यक्रममा हामी विशेष गरी सरकारका गतिविधि, प्रमुख प्रतिपक्षी दलको भूमिका अनि नेकपा लगायतका विभिन्न राजनैतिक दलहरूका पछिल्ला गतिविधिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग आज अतिथि हुनुहुन्छ राजनैतिक विश्लेषक भरत दाहाल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
यो कुराकानी सरकारकै गतिविधिबाट सुरु गरौँ। 2/3 सरकार छ, तर मान्छेले सोचे जस्तो भएको छैन। अघि नै पनि भन्यौँ कि जनताले खास अनुभूति गर्न सकेका छैनन्। 2/3ले पनि केही गर्न नसक्ने हो या के हो?
अब यो मान्छेहरूको अब एउटा गलत बुझाइ भनौँ, जस्तो देशको विषयमा अब अधिकांश मान्छेको त बुझाइ गलत छ भनौँ, एउटा त्यो सोच्ने तरिका अथवा चाहिँ तपाईँको स्कुलिङ, यहाँको समाजको अब एउटा पछौटेपन अथवा मानिसहरूको स्तरको कुरा हुन्छ नि, यो सबै चिजले त्यो सोच्न पनि बुझ्न पनि समस्या पारेको होला। र अर्को यसको पाटो के त हुन्छ भन्छ भने वास्तविकतालाई र तथ्यहरूलाई दबाएर, होइन, जसो राज्य प्रयोग गरेर, मिडिया प्रयोग गरेर तथ्यहरू दबाउने, नक्कली कुराहरू बाहिर चाहिँ सारा सम्प्रेषण गर्ने र मानिसहरूको मनोविज्ञानलाई अत्यन्तै भ्रमित बनाउने खालको जो डिजाइन छ त्यो डिजाइनले पनि असर गरेको छ। अब मैले पहिलेदेखि उठाएको छु, जस्तो अहिले तपाईँले केपी ओलीको 2/3 बहुमतको सरकार 6 महिना बन्यो भन्नुभयो। अब हामीले लोकतन्त्र अग्रगमन भनेर सुन्न थालेको 15 वर्ष भयो। अब यो 6 महिनाको कुरो होइन, किन यो 15 वर्ष बिचमा यिनी सबै शासक छन्, होइन, सबै सरकारमा गएका छन्, यिनको सत्ता चाहिँ तपाईँले काम गर्दै आएको छ। भनेपछि अब केपी ओलीको 6 महिनाको सरकारले के गर्ला के नगर्ला भन्ने कुरा धेरै चाहिँ घोत्लिनुपर्ने विषय हो जस्तो मलाई लाग्दैन। किन भन्छ भने मैले पहिलेदेखि भन्दै आएको छु, देश एउटा मिसनमा चाहिँ तपाईँको धकेलिएको छ 12 बुँदे समझदारीपछि। अब त्यो मिसनका धेरै आयामहरू छन् र त्यो आयामहरूलाई चाहिँ प्राप्त गर्नुको निम्ति अथवा त्यहाँबाट अगाडि बढ्नुको निम्ति विदेशीहरूले जसले नेपालको यो सङ्कट कृत्रिम रूपमा उत्पन्न गरे र जसले एउटा रणनीतिको निम्ति चाहिँ नेपाललाई एउटा दिशामा धकेलिरहेका छन्, अब यो सबै चिजलाई नबुझिकन हामीले केपी ओलीले 6 महिनामा केही गर्न किन सकेनन् 2/3 बहुमत हुँदाहुँदै पनि भन्ने कुराको मलाई लाग्छ ठोस जवाफ आउँदैन। अब मैले बुझेको कुरा के हो भन्छ भने 2/3 भए पनि 3/4 भए पनि गठबन्धन भए पनि वा सामान्य बहुमत भए पनि अब यो वृत्त सत्ताको वृत्तभित्र सत्ताले अनुमोदन गरेर पठाएका भनौँ, होइन, सत्ताले अनुमोदन गरेर पठाएको जो पात्रहरू छन् नि उनले खेल्ने भूमिका एउटै हो। त्यसमा मैले गुणात्मक कुनै भिन्नता हुन्छ भन्ने मलाई लाग्दैन, होइन।
भनेको पात्र जो भए पनि, सङ्ख्या जति भए पनि,
जति भए पनि बस मेरो कुरा त एउटा पहिलो कुरो त तपाईँको यो राजनीतिको मिसन के हो त्यो बुझ्नु पर्यो, होइन। दोस्रो कुरो राज्य के हो र त्यसको मेकानिजम के हो भन्ने कुरो हामीले बुझ्नु पर्यो। जस्तो कैलालीको के अरे कञ्चनपुरको घटना हामीले देखिरहेको छौँ नि अहिले, यस्तो नाङ्गो नाच हामीले देखिरहेको छौँ नि। मेसिनरी मेकानिजम र राज्य व्यवस्थाभित्रको जो अन्तर्वस्तु हुन्छ नि त्यसलाई नबुझिकन हामी पात्रको बहसमा बल्झिरहेका छौँ, होइन, अथवा चाहिँ दलको बहसमा हामी बल्झिरहेका छौँ। मैले यिनीहरूलाई त मात्रै कसरी बुझ्छु भन्छ भने अब यो मिसनमा चलेको जो मेकानिजम छ नि, अब यो मेकानिजमले जसलाई अनुमोदन गर्छ अथवा चाहिँ यो हाम्रो निम्ति अहितकारी छैन भने जसलाई ठान्छ त्यो पात्र सरकारमा लग्ने हो। त्यस कारणले गर्दाखेरि अब यहाँ के हो त भन्छ भने जस्तो जुन मिसनको निम्ति नेपालमा विदेशीहरूले हात हाले त्यो मिसन अझै उनीहरूले पुरा गर्न सकेका छैनन्, प्राप्त भएका छैनन् धेरै चिज। त्यस कारणले नेपाल अझै अस्थिर भइरहन्छ, अझै द्वन्द्वमा चाहिँ तपाईँको गइरहन्छ र नेपाललाई योभन्दा बढी पङ्गु बनाउने जो खेल हो नि त्यो खेल अझै जारी रहन्छ र त्यो शेरबहादुरबाट पनि जारी रहन्छ, पुष्पकमलबाट पनि जारी रहन्छ र त्यो केपी ओलीबाट पनि जारी रहन्छ। त्यस कारणले मैले पात्रहरूमा बहस नगरौँ भन्छु, होइन।
जो यहाँले, मैले रोकेँ यहाँलाई, जो यहाँले देश मिसनमा धकेलियो भनेर भन्नुभयो नि होइन, धकेली जसले धकेले, कस्तो खालको मिसन हो त्यो, एकदम प्रष्टसँग सबैले बुझ्ने गरी भन्दाखेरि?
हजुर हजुर, होइन, मिसन जस्तो मैले नेपालको सङ्कटका मैले तिनवटा आयामहरूको विषयमा मैले धेरै पटक छलफल प्रश्नहरू उठाएँ। यद्यपि हामी सत्ताभन्दा बाहिरको मान्छे, हाम्रो आवाज सबै ठाउँ जाँदैन, किन हामीसँग मिडिया छैन। यी तपाईँहरू जस्ता कसरी लिएपछि चाहिँ मान्छेले सुन्ने हो। अब यहाँ प्रायोजित मिडिया छ धेरै जसो, ठुलो मिडिया भने पुरै प्रायोजित छ। मैले तिनवटा आयाम देख्छु। एउटा चाहिँ तपाईँको नेपालको यो सङ्कटको राजनीतिक आयाम। अब त्यो राजनीतिक आयाम के हो भन्छ भने नेपाललाई असफल राज्य बनाउने, होइन, नेपाललाई असफल राज्य बनाउने। यसको दोस्रो चाहिँ तपाईँको आर्थिक आयाम छ, नेपाललाई पुरै परनिर्भर, टाट उल्टेको है र पुरै दलाल अर्थतन्त्र भएको एउटा समाजको रूपमा निर्माण गर्ने र यहाँका मान्छेहरू विदेशी मालको उपभोक्ता मात्रै रहन् र नेपालमा कुनै विकास भन्ने कुरा नहोस्, होइन। त्यसका क्यारेक्टर हामी सुरुदेखि अहिलेसम्म हेरिरहेका छौँ। र यसको तेस्रो आयाम चाहिँ सांस्कृतिक आयाम हो। त्यसलाई अब विश्वव्यापी रूपमा भन्दाखेरि मैले सभ्यताको आयाम भन्छु। र यो तिनवटा सङ्कट जो छ नि नेपालमा, यो चाहिँ विश्वको जो साम्राज्यवादी रणनीति हो नि अहिले विश्वमा, त्यसको प्रतिबिम्ब हो। त्यसको प्रतिबिम्ब नेपाल, त्यसको एउटा जो समग्र रणनीति हो, त्यसलाई कार्यान्वयन गर्ने एउटा कडी नेपाल हो, एउटा भूगोल नेपाल हो, नेपालको भूराजनीति हो। त्यो कसरी हो त भन्छ भने उनको मैले भने नि आर्थिक जो नेपाल आयाम भने नि त्यो चाहिँ विश्वको बजार सङ्घर्षसँग जोडिएको छ, बजार सङ्घर्षसँग जोडिएको छ। जस्तो नेपाल, जस्तो अहिले चिनियाहरूले जो पश्चिमाहरूको सबै बजार खोज्दै गए, अब त्यो बजारलाई रिकभर गर्नको निम्ति, पुनर्प्राप्त गर्नको निम्ति अब चिनियाहरूलाई कसरी पछाडि धकेल्ने एक, होइन, एक बजारको रणनीतिमा अर्थतन्त्रको कुरा गर्दा। दोस्रो मैले सभ्यताको कुरो गरेँ। सभ्यताको कुरो मैले के भन्छु भने एसिया चाहिँ तपाईँको विश्वका सबै ठुला सभ्य सांस्कृतिक धार्मिक सभ्यताहरूको केन्द्रबिन्दु हो। जस्तो तपाईँको वैदिक सभ्यता, बौद्ध सभ्यता, इस्लाम सभ्यता, इभन अब त्यही इसाई सभ्यताको चाहिँ उत्थान पनि उसबाट भएको, तर यसलाई अवलम्बन गर्ने धेरै जसो युरोपियन अमेरिकनहरू भए। त्यस कारणले गर्दाखेरि अब यो एसियन जो सभ्यता छ यसमाथि कसरी विजय हासिल गर्ने, दुई, यो नगरिकन उनको प्रभुत्व स्थापित हुँदैन थायी रूपमा पनि उनले बुझेका छन्। र तेस्रो कुरो मैले बारम्बार के भनेको छु, राजनीतिक रूपमा भने मैले त्यो चाहिँ ग्लोबल्ली विश्वव्यापी रूपमा भन्दाखेरि पावर सेन्टरको लडाइँ हो। जस्तो अहिलेसम्म यो 400-500 वर्ष यता चाहिँ विश्वको पावर सेन्टर पश्चिम छ, युरोप र अमेरिका छ, पछिल्लो कालमा अमेरिका। अब त्यो बिस्तारै बिस्तारै आर्थिक शक्तिहरू एसियातिर उदाउनुको कारणले र यिनको प्रभुत्व बढ्दै जानुको कारणले त्यो पावर सेन्टर बिस्तारै एसियातिर सर्दै आयो, अब सर्दै आयो। जस्तो अहिले त्यसको एउटा एक्जाम्पल हामीले हेऱ्यौँ, उत्तर कोरियाको किम जोङ उनलाई अब अमेरिकनहरूले मान्छे गन्दैनथे, मानौ त्यो जानवर हो कि जस्तो व्यवहार गर्थे, तर लतेर सिङ्गापुर आएर उसँग वार्ता गर्नु पर्यो भनेपछि उनीहरू त्यति खस्दै गए, अहिले पश्चिमाहरू गिर्दै गए। त्यस कारणले त्यो सर्न थालेको, सिफ्ट हुन थालेको पावर सेन्टरलाई कसरी बचाउने भन्ने, अब यो तिनवटा जो उनको रणनीति छ नि, यो रणनीति कायम गर्ने उनका धेरै कडी छन्। जस्तो त्यो कडीमा एउटा साउथ चाइना हो, एउटा चाहिँ कोरिया विवाद हो, होइन, एउटा चाहिँ पश्चिमतिर उनले उइगुरको नाममा चाहिँ चिनलाई खलबल्याउन कोसिस गरिरहेका छन्, त्यसको एउटा कडी अफगानिस्तान हो, त्यस्तै अर्को कडी नेपाल हो। नेपालको भूगोल भूराजनीति हो। त्यो किन हो भन्छ भने नेपाल तिब्बतसँग जोडिएको छ र तिब्बतको दलाई लामा र तिनी शरणार्थीहरू अहिले उनको हातमा छन्। त्यस कारणले त्यो कार्ड प्रयोग गर्नको निम्ति पश्चिमाहरू नेपालभित्र पस्न चाहन्छन् र उनीहरूसँग इन्डियनहरूले आफ्ना थप स्वार्थको निम्ति जो सहकार्य गर्यो नि त्यसैको नतिजा हो नेपालको सङ्कट। त्यस कारणले यसलाई हामी जबसम्म बुझ्दैनौँ तबसम्म हामी नेपालको समस्याको विषयमा हामी छेउटुप्पो पनि केही पनि थाहा पाउँदैनौँ।
भनेपछि जो तिनवटा मिसन भन्नुभयो, यो पश्चिमाहरूको मिसन, त्यसमा भारतसँगको समन्वय त्यही हो, सहकार्य।
सहकार्य एकदम चीन विरुद्ध जस्तो भारतको के हो भन्छ भने सीमा जोडिएका दुईटै चाहिँ ठुला शक्ति, आर्थिक रूपले पनि अब आकारले पनि ठुला, जनसङ्ख्याले पनि ठुला। त्यस कारणले भारत र चीन त प्रतिस्पर्धी हुन् नि। एउटै ठाउँमा सीमा जोडिएको मुलुक दुईटै समान रूपमा चाहिँ तपाईँको शक्तिशाली त हुँदैन, होइन। एउटा चाहिँ अन्ततोगत्वा एउटा अर्काको मातहतमा त रहनुपर्छ। अब त्यो रहन नचाहने इन्डिया त्यो प्रतिस्पर्धाको कारणले ऊ पश्चिमाहरूको मिसनमा गएर जोडिएको छ चाइनालाई कमजोर बनाउनुको निम्ति, र त्यसका आफ्ना नेपाल सम्बन्धी आफ्ना छुट्टै स्वार्थ पनि छन्, त्यसमा पनि उनीहरूको समर्थन छ। अब त्यो चिजले इन्डिया मिसिएको हो। त्यस कारणले मैले यो त्रिकोणात्मक जो आक्रमण छ नि, युरोपियनहरू, अमेरिकनहरू र इन्डियनहरू सहितको जो त्रिकोणात्मक आक्रमण छ, यो आक्रमण नै नेपालको भूराजनीतिमाथि जो हस्तक्षेप छ नि यसलाई प्रयोग गर्न, यो नै नेपाल सङ्कटको हो, त्यहाँबाट सङ्कट उत्पन्न भएको छ। यहाँ देशभित्र चाहिँ कुनै समस्या भएर नेपाल ठुलो समस्या छन्, सानातिना त भइरहेको छन्, त्यस्तो कुनै चाहिँ आकाशै खस्ने समस्या भएर नेपाल यो अवस्थामा पुगेको होइन।
भनेपछि नेपालको अस्थिरताका लागि पश्चिमाहरूले भारतलाई प्रयोग गरिराखेको हो या के हो यो चाहिँ?
होइन, अब मिलेको आफ्नो स्वार्थमा एकअर्काले दुईटैलाई प्रयोग गरेको हो होइन, तर मुख्य डिजाइनर पश्चिमाहरू हो। हामी जस्तो भारतले डिजाइन गरेर पश्चिमाहरूलाई यसरी प्रयोग गर्न सम्भव हुँदैन, किन अन्तर्राष्ट्रिय राजनीतिमा भारतको त्यत्रो हैसियतै बनेको छैन, उसको कुनै भूमिकै छैन भनौँ अन्तर्राष्ट्रिय राजनीतिमा। अब त्यही भएर कहिले चिनप्रति अलिकति ढल्किएको जस्तो, कहिले पश्चिमातिर ढल्किएको जस्तो छ, तर उसको रणनीतिक चाहिँ तपाईँको चरित्र के हो भन्छ भने पश्चिमाहरूको निकटता हो, चिनको रिसको कारणले, ईर्ष्याको कारणले। त्यस कारणले गर्दाखेरि समग्र डिजाइन गर्ने चाहिँ तपाईँको पश्चिमा हो र उनले नेपालमा विशेष गरिकन एसियामा भारतसँग सिमाना जोडिएका देशहरूभित्र जति चलखेल गरेका छन् नि, त्यसको माध्यम पनि इन्डिया हो। यदि इन्डिया माध्यम हुन्थेन भने तपाईँको पश्चिमाहरू यति खेल्न सम्भव थिएन। र अहिले भारतको तपाईँको महत्त्व उनको निम्ति र चिनियाहरूको निम्ति पनि, जस्तो चिनियाहरूले पनि उसलाई अधिकतम कन्सेसन दिएर नजिक ल्याउन खोजे जस्तो गर्छ नि, भारतको महत्त्व के हो एसियामा भन्छ भने अब भोलि मानव चाहिँ तपाईँको युद्ध भड्कियो होइन, तेस्रो विश्वयुद्ध भड्कियो भने अब त्यो युद्धलाई विस्तार गर्न र लामो समय टिकाउनुको निम्ति चार पाँचवटा फ्याक्टर एकदम जरुरी हुन्छ, नत्र युद्ध लम्बिँदैन। जस्तो जनसङ्ख्या ठुलो हुनुपर्छ होइन, सैन्य क्षमता ठुलो हुनुपर्छ, त्यसको अर्थतन्त्र ठुलो हुनुपर्छ र आकार ठुलो हुनुपर्छ। यो चारवटा तत्त्व नभइकन कुनै पनि देशबाट युद्ध लामो समयसम्म अगाडि धकेल्न सकिँदैन। अब यो कारणले उसले भाउ पाएको छ सबैतिरबाट होइन। चिनियाहरू पनि त्यति रुष्ट बनाउन चिढाउन चाहन्नन्, किन भट्किएर उतै मिल्छ कि भन्ने डर छ। अब पश्चिमाहरूको योजना के हुन्छ भने भारतलाई हात नलिने हो भने अब युरोपमा जो दुईवटा विश्वयुद्ध भए, युरोप केन्द्रित भए, अबको तेस्रो विश्वयुद्ध पनि त्यही हुने चाहिँ लक्षण छ, उनको चाहिँ आकलन पनि त्यही छ। त्यसलाई रोक्नुको निम्ति कसरी अब हुने युद्ध चाहिँ एसियामा सार्ने र त्यहाँ फैलाउने भन्ने जो रणनीति छ नि पश्चिमाहरूको, त्यो कारणले उनीहरूले इन्डियालाई छोड्न चाहन्नन् र यो अर्थमा उनको बिचमा सहकारी भएको हो।
यो जो तीनवटा मिसनको जो कुरा गर्नुभयो तपाईँले, यो मिसन चाहिँ पछिल्ला केही वर्ष यताको हो या यो धेरै वर्ष अगाडिको मिसन हो? यो के बुझ्नु भएको छ?
होइन, धेरै वर्ष हो, धेरै अगाडिको। जस्तो मैले अब यद्यपि घटनाहरू कस्तो हुन्छ भन्छ भने, जस्तो मैले चाहिँ 2046 सालको लगत्तै अब त्यो सुरु प्रयास त पहिले पनि भयो, तर सकेनन्, राजाहरूले चाहिँ त्यो हुन दिएन यहाँको नेपालको। अब 47को बहुदलपछि यद्यपि त्यो बेलाको बुझाइ यो हाइटमा थिएन होला होइन, अथवा परिस्थिति बदलिँदै जाँदाखेरि कतिपय आफ्ना रणनीति र कार्यनीतिहरूमा अलिकति परिवर्तन पनि गर्नुपर्छ, तिनी हुँदै आएका होलान्, त्यो छुट्टै कुरा हो। 46 सालपछि 46 साल 47 सालदेखिको जो पिरियड छ नि, त्यो एक्सनको पिरियड हो भन्छु मेरो भाषामा। विदेशीहरूको डिजाइनको एक्सनको पिरियड सुरु भयो। जस्तो त्यो भित्र पहिलो चरण चाहिँ अर्थतन्त्रको विध्वंस काङ्ग्रेसको हातबाट गराए उनीहरूले। आर्थिक रूपमा नेपालमाथि हमला गरे, मेरुदण्डैमाथि हमला गरे र नेपाललाई पुरै पराश्रित देश बनाए आर्थिक रूपमा होइन। जस्तो उद्योग धन्दाको निजीकरणको नाममा जो बेची खाइदिए नि, र अब उद्योग धन्दा विकास निर्माण राज्यले लगानी नै गर्न हुँदैन भन्ने जो नवोदारवादी सिद्धान्त हो, जब त्यसलाई भित्र्याए नि उनले इकोनोमीमाथि हमला गरे, पहिलो चरण। दोस्रो चरण, दोस्रो चाहिँ घटना दासढुङ्गा हो। मदन भण्डारीलाई मारेर एमाले क्याप्चर गर्नु पर्ने थियो। किन भन्छ भने वामपन्थ भनेको त्यो सैद्धान्तिक रूपमै जन्मजात चाहिँ साम्राज्यवाद विरोधी दर्शन हो होइन। वामपन्थले कहिले पनि साम्राज्यवादको पक्ष लिँदैन, उसँग निकट रहन चाहन्न। उनीहरूले एमालेलाई एनजिओकरण गरेर पुरै आफ्नो दलाल बनाए, दोस्रो चरण मदन भण्डारी मारेपछि। तेस्रो चरण तपाईँको माओवादीको उत्थान हो। यो सबै डिजाइन बाहिर भएको छ, पश्चिमाहरूबाट भएको छ र अब त्यसलाई संरक्षण चाहिँ तपाईँको इन्डियाले गरेको छ 10 वर्ष पारेर। अब यसको आशय के हुन्छ भने विशेष गरिकन नेपालको जो सामाजिक सम्बन्ध हो, सामाजिक संरचना हो नि, जस्तो तपाईँको जाति, भाषा, धर्म, अब संस्कृतिहरू, अब यो खलबल्याउने र यिनका बिचमा द्वन्द्व गराउने मनसायले तपाईँको माओवादी जनको उठान गरे र यो सबै चिज खलबल्याएर, एउटा जग खलबल्याएर उनीहरूले वीरेन्द्र मारे होइन। वीरेन्द्र मार्नुको कारण के हुन्छ भने नेपालको पावर सेन्टर चाहिँ सिधै दिने हो होइन। किन अब कुनै पनि चिज अड्डिने त एउटा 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 पिलर त हुन्छ नि, आधुनिक घरमा पिलर छ, पुरानो घरमा चाहिँ धुरीखामो हुन्छ, त्यस्तै हाम्रो शरीरमा ब्याकबोन छ होइन, पछाडि हड्डी छ, यसले हामीलाई सिधा बनाएको हुन्छ। अब एउटा चाहिँ सेन्टर बिना कुनै पनि चिज सोझो हुन सक्दैन, आफ्नो ठाउँमा उभिन सक्दैन। त पावर सेन्टर ढल्यो भने लिक्विडेसनमा गयो, अब देश तरलतामा गयो। किन भन्छ भने त्यसलाई अड्याइदिने चिज भएन। हो त्यो लिक्विडेसनमा लगेर उनीहरूले 12 बुँदे गराए, 12 बुँदे समझदारी 62 सालमा गराए। माओवादी र संसदवादी जसलाई दुईवटा कित्ता राखेर चाहिँ 20,000 मान्छे मारे उनीहरूले, विदेशीहरूले मारे भन्छु मेरो भाषामा, यिनी अपराधीहरू त देखिने पात्र मात्रै हुन् उभिदिने। र 20,000 मान्छे मारेपछि जसबाट मराए तिनलाई लगेर एक ठाउँमा जोडे 12 बुँदेमा। 12 बुँदेका मैले दुईटा विशेषता, उसका दुईटा गुण देख्छु मैले, दुईटा अब उसका चरित्र भनौँ। एउटा त्यो पावर सेन्टरको चाहिँ स्थानान्तरण हो, सिफ्ट भयो। नेपालको पावर सेन्टर 12 बुँदे समझदारीमा गएर चाहिँ बाहिर गयो, विदेशीहरूको हातमा गयो, होइन। अब यहाँ कुनै पनि शक्तिसँग त्यो पावर सेन्टर छैन, एक त्यसको चाहिँ महत्त्व, नकारात्मक महत्त्व एउटा त्यो 12 बुँदे। दोस्रो 12 बुँदे नेपालको विघटनको चाहिँ प्रारम्भ बिन्दु हो, होइन। राज्यको पुनर्संरचना अथवा संविधान सभाको नामबाट त्यसको गर्भभित्र पेटभित्र जति पनि अपराध र कुण्ठाहरू उनले चाहिँ तपाईँको बोकेर आएका थिए नि, जो प्रकट गरेका थिएनन्, खालि संविधान संविधान मात्रै बनाएका थिए, त्यो नेपाललाई विघटन गर्ने र नेपाललाई लिक्विडेसनमा लैजाने जो एजेन्डाहरू थिए ती एजेन्डाहरू बोकेको थियो त्यो बिन्दुले। त्यस कारणले एउटा त त्यो पावर सेन्टरको स्थानान्तरण हो त्यो 12 बुँदे, दोस्रो नेपालको विघटनको कोर्सको थालनी हो। अब त्यसपछि 63 सालपछि हामी देख्छौँ, होइन, 63 सालपछि के हुन्छ भने अब यो प्रयोगको चरण हो, होइन, प्रयोगको चरण हो। त्यसपछि नेपाल कहाँ थियो कहाँ आयो, होइन, कस्ता सोच विकास भए, कसरी मान्छेहरूलाई विभाजित गरियो, यो तपाईँ हामीले भन्नु पर्दैन। मैले अब यहाँनिर जोड्न खोजेको, जस्तो अघि तपाईँले उठाउनु भयो नि, 2/3 बहुमत भएर पनि यस्तो, होइन, 6-6 महिना भइसक्यो भन्नुहुन्छ नि, केही पनि हुँदैन। मैले अहिले यो पछिल्लो कालमा त्यसको निरन्तरताको रूपमा है, त्यसको चाहिँ अहिलेको तत्कालको कडीका रूपमा मैले 5वटा यिनीहरूका रणनीति देख्छु, योजना देख्छु। जस्तो अहिले सत्तामा बसेका छन् नि, उनले त उनकै रणनीति कार्यान्वयन गर्ने हो। अब मैले राजनीतिक रूपमा त्यसलाई के भन्छु भन्छ भने, हजुर,
एकैछिन मैले रोकेँ, जे रणनीति उनीहरूको रणनीति यिनीहरूले प्रयोग गर्ने हो भनेर जो भन्नुभयो नि होइन, त्यो लागू गर्ने हो भनेर, त्यो चाहिँ यिनीहरूले तपाईँकै शब्दमा जो यिनीहरू भनिरहनु भएको छ, यो रणनीति उनीहरूले यसै गरी गर भनेर जो भन्छन् त्यो थाहा पाउने गरी यिनीहरूले गर्छन्, या त्यो एक खालको स्लो पोइजन पश्चिमाहरूले दिइराखेका छन्, या यहाँका जो जो पात्रहरू हो त्यो पात्रहरूलाई प्रष्टैसँग थाहा छ यसै गरी जे जे उनीहरूले चाहिराखेका छन् त्यो भइरहेछ, हामी गरिरहेछौँ भनेर चाहिँ।
यो स्लो पोइजनको एउटा चरण थियो, तर अहिले होइन। जस्तो मेरो भनाइ के हुन्छ भने अब यो भूमिका खेल्ने मान्छेहरूको क्याटेगोरी एउटै छ भन्ने चाहिँ मलाई लाग्दैन। जस्तो कोही दलाल छ, होइन, कोही दलाल छ। दलाल भनेको कस्तो भन्छ भने सत्ता धन सम्पत्तिको स्वार्थको निम्ति उनका केही कन्डिसनहरू, केही शर्तहरू मानेर हुन्छ म गरिदिन्छु, म सहयोग गर्छु भन्ने, अनि सत्तामा जाने, पैसा कमाउने, धन कमाउने। अब उनीहरू यस्तो परिस्थिति होला भन्ने विषयमा अननोन थिए होलान्। म उनलाई सिधै सुरुदेखि नै अपराधी थिएँ मैले भन्दिनँ, तर फसेँ। सुन्नुहोस् है। दोस्रो कारको कस्तो छ, एजेन्ट छ। एजेन्ट भनेको कुनै एजेन्सीभित्र जोडिएर काम गर्छ, होइन। जस्तो तपाईँको कोही चाहिँ तब रसँग जोडिएर काम गर्छ, कोही चाहिँ एनजिओमा काम गरिरहेछन्, कोही एनजिओमा काम गरिरहेछन्, होइन, कोही चाहिँ तपाईँको मिसनरीहरूमा काम गरिरहेछन्। त यस्ता एजेन्सीहरूमा जोडिएर काम गर्ने एजेन्टहरू भए। कोही चाहिँ तपाईँको सुरागीहरू छन्, होइन, जस्तो सूचना बुझाउने, देशका सूचनाहरू बुझाउने, पैसा खाने छन्। यिनको चाहिँ क्याटेगोरी फरक फरक छ। तर सार के हो भन्छ भने फसे। सुन्नुहोस् है, सबैले खाए फसे। जस्तो राजनीतिक दलको कुरा गर्दाखेरि अब अपराधको हिसाबले केपी ओली, पुष्पकमल, शेरबहादुर, रामचन्द्र अथवा चाहिँ माधव नेपाल आदि इत्यादि वामदेवहरू एउटै क्याटेगोरीका हुन् मैले भन्दिनँ। तर प्रत्येक चुनावमा उनको पैसा खाएपछि, होइन, अब जति पनि यहाँ चाहिँ जस्तो जल सम्झौतादेखि लिएर सबै सम्झौताहरूमा उनीसँग पैसा कमिसन खाएपछि, होइन, अनि चाहिँ निजीकरणको नाममा चाहिँ उनको योजनामा बसेर काम गर्दा पैसा खाएपछि त्यो मान्छेको आँखा अब उसका अगाडि ठाडो कहिले पनि हुँदैन। नैतिक च्युत भएको मान्छेले, नैतिकता जसको च्युत भइसकेको हुन्छ नि, त्यो मान्छेको न त्यो शिर ठाडो हुनसक्छ, न त्यसको आँखा ठाडो हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब अहिले त्यो पश्चाताप बोध भए पनि होला, धेरैलाई होला जस्तो लाग्छ मलाई, त्यो भए पनि उनबाट केही पनि हुँदैन। किन भन्छ भने उनले खाएका छन्, जस्तो खाइसकेपछि उनले धम्की दिन्छ। जस्तो पुष्पकमलले अघिल्लो पटक केपी सरकारको नाटकीय ढङ्गमा एक हप्ताभित्रै समर्थन किन फिर्ता लिए, धम्की दिए, तैँले चाहिँ फिर्ता लिएर सरकार गिराउँछस् कि तेरा कुरा खोलिदिउँ भने नि त, किन 10 वर्ष पालेको छ उसले, 10 वर्ष पालेको छ, खुवाएको छ, सारा दिल्ली, कानपुर, अब के अरे चाहिँ चण्डीगढ जस्ता चाहिँ ठुल्ठुला सहरहरूमा, कलकत्ता जस्ता सहरहरूमा चाहिँ बकाइदा सम्मेलन भेला गर्न दिएको छ, होइन, सुरक्षा दिएको छ, तालिम दिएको छ, पैसा दिएको छ, अनि छोड्छ उसले छोड्छ।
होइन? जस्तो केपीहरूको वितण्डा महाकाली नदीको सम्झौताको बेला यिनीहरूको वितण्डा दुनियाँलाई थाहा छ। वर्षको 1 खरब चाहिँ 25 अरब नगद आम्दानी हुन्छ 5 वर्षपछि भनेको मान्छे अहिलेसम्म डिपिआर बनेको छैन, अहिलेसम्म डिपिआर बनेको छैन, जबकि डिपिआर नबनिकन सन्धि नै हुँदैन, गर्न हुँदैन, होइन? भने अब यिनी मान्छेहरूको टाउको उठ्ने कसरी भन्छु मैले। जस्तो म तपाईँलाई एकदम टिपिकल एउटा उदाहरण दिन्छु, टिपिकल गलत मान्छेहरू, नैतिक पतन भएका मान्छेहरूको अवस्था एउटा टिपिकल उदाहरण त केपी ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदा उनको सांसद राज्यलक्ष्मी गोल्छा होइन दिल्ली गएर बसिन्। यहाँ चाहिँ केपी ओलीलाई भोट नहाल भनेर इन्डियाले चाहिँ सिकाएर ऊ दिल्ली बसी भन्ने आरोप लगाए, उसलाई कारवाही गर्ने कुरा भयो होइन, प्रस्ताव लग्ने कुरा भयो। अनि चाहिँ ऊ आइसकेपछि उसले चाहिँ एमाले वृत्तले आफूलाई सांसद बनाउनुको निम्ति कसले कति पैसा चाहिँ उसबाट खायो भन्ने कुरो खोलिदिए मिडियामा, होइन? खोलिदिइसकेपछि यिनको त मुटु हल्लियो, यिनको त होस उड्यो, होइन? खाएको छ, खाएर सांसद बनाएको छ माफियाहरूलाई। अनि त्यसपछि यिनले के गरे, त्यो घटना कसरी सामसुम पार्यो भन्छ भने सांसदबाट पार्टीबाट कारवाही गर्ने भनी प्रस्ताव उठाएका मान्छेहरूले उसलाई सम्मान पत्र दिएर चाहिँ यो घटना इन्डिङ गरे। यति लाजमर्दो भयो। उसलाई कदर पत्र दिएर एमालेको तर्फबाट पार्टीमा उल्लेखनीय योगदान पुर्याएको भनेर कदर पत्र दिएर यो घटना सामसुम पार्नु पर्यो भने राज्यलक्ष्मीसँग त त्यो हालत छ यिनीहरूको। अनि भनेपछि तपाईँको इन्डियनहरूसँग, युरोपियनसँग, अमेरिकनसँग यिनका आँखा उठ्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूबाट अब देश र जनताको पक्षमा काम हुन्छ भन्ने जसले सोच्छ नि, होइन, त्यो मान्छे एकदम गलत ठाउँमा छ।
भनेपछि राजनीतिक दलहरू तपाईँको भनाइअनुसार फसेका हुन् धेरै।
अब होइन, सबै फसेका होइन, कोही चाहिँ नियोजित रूपमा लागेको छ पहिलेदेखि, नियोजित रूपमा। जस्तो बाबुरामलाई नियोजित रूपमा एउटा मिसनमै हिँडेका मान्छे भन्छु म अहिले पनि, अहिले मात्रै होइन, सुरुदेखि राजनीतिक जीवनको प्रारम्भदेखि नै नियोजित रूपमा नेपाल विरुद्ध एउटा मिसनमा उठाइएको मान्छे हो ऊ भन्छु मैले, पात्र हो। त अरू नहुन सक्छन्, यस्तै कोही हुन सक्छन्, जस्तो काङ्ग्रेसभित्र अमरेश कुमार जस्ता मान्छे छन्, होइन, जस्तो मधेसवादको मुकुण्ड
एकैछिन तपाईँले के आधारमा भन्न सक्नुहुन्छ कि बाबुराम भट्टराईलाई नियोजित रूपमा उठाइएको पात्र हो भनेर? केही प्रमाण छन्?
होइन। यस्तो हो, अब तपाईँकै सामाजिक आन्दोलनमा, राजनीतिक आन्दोलनमा अब त्यो गणितीय प्रमाण खोज्नुहुन्छ, कागजी प्रमाण खोज्नुहुन्छ भने त त्यो प्रमाण कसैको पनि हुँदैन, कसैको पनि हुँदैन। त्यो त नेपालभित्र विदेशीले हस्तक्षेप गरेका छ भने प्रमाण पनि छैन, होइन? अब यिनीहरूले देशका विरुद्ध काम गरेका छन् भने प्रमाणमा छैनन्। त्यो प्रमाण भनेको घटनाहरू हो, त्यो प्रमाण भनेको घटनाहरू हो, होइन? जस्तो अब उनको जीवनको यात्रा, त्यसपछि उनी कारवाहीमा परेको बेला चाहिँ तपाईँको अब एसडी मुनिदेखि लिएर रले चाहिँ तपाईँको त्यो माओवादीलाई दिएको धम्की, होइन? अनि अब त्यसपछि अब उनीहरूले चलाएको क्याम्पेन, अब बाबुरामले बोलेका अभिव्यक्तिहरू, होइन, जस्तो प्रधानमन्त्री हुँदैखेरिदेखि लिएर अभिव्यक्तिहरू, चिनसँग चाहिँ सम्झौता गर्दाखेरि यो चाहिँ अब भारत र चिनलाई लडाएर नेपाललाई सिद्ध्याउने चाहिँ अब रणनीति हो यो भनेर चाहिँ गरेका बकवासहरू, होइन, भारतको नाकाबन्दी को विरोध गर्नु भनेको भारतसँग दुश्मनी गर्नु हो भनेर बोलेका यावत कुराहरू, धेरै घटनाहरू छन्, दर्जनौँ घटनाहरू छन्, जसले उनी इन्डियाको निम्ति अत्यन्तै नाङ्गो रूपमा चाहिँ तपाईँको काम गर्दै आएको प्रमाणित गर्छन्। यो मैले भनिराख्नु पर्दैन। र त्यस्तै अरूका पनि छन्, तर मैले भन्न खोजेको कोही मिश्रमा छन्, होइन, कोही चाहिँ तपाईँको अब बिचमा गरे स्वार्थको निम्ति, अब सत्ताको निम्ति, अथवा मैले प्रयोग गरिहाल्छु उनीलाई भन्ने चाहिँ अब अहङ्कारको भावनाले गरे होलान्, गरे, तर फसिसकेपछि अब उम्किनु हुने ठाउँ छैन। त्यस कारणले मैले भने नि, जस्तो पोलिटिकल कल्चर भने के हो भन्छ भने तपाईँसँग पोलिटिकल कल्चर छ भने अर्काले सम्मान गर्ने हो, होइन? पोलिटिकल कल्चर नभएको मान्छे पोलिटिकल मान्छे होइन, जससँग पोलिटिकल कल्चर हुँदैन त्यो पोलिटिकल मान्छे होइन। त्यस कारणले नितान्त प्रयोग गरेका, उपयोग गरिएका मान्छेहरूलाई अब विदेशीहरूले चाहिँ अब कुन नजरले हेर्छन्? उनले सम्मान गर्छन्? उनले त गर्ने कुरो आउँदैन, धम्काउने बाहेक उनले त अरू केही पनि कुरो गर्दैनन्। त्यस कारणले गर्दाखेरि यिनीहरू यी पात्रहरूबाट मैले कतै पनि सम्भावना देख्दैन। किन भन्छ भने जस्तो तपाईँ सम्भावना मैले किन देख्दैन भन्छ भने, किन देख्दैन भन्छ भने ल यिनीहरू यत्रो वर्ष भयो, 17-18 वर्ष भयो यो हामीले दृश्य हेर्न लागेको, कसैले कुनै विदेशीले नेपालमा चाहिँ तपाईँको यस्तो गरिरहेको छ भनेर कुनै पार्टीले भनेको छ अहिलेसम्म? जबकि देश सारा विदेशीले चलाइरहेछ, नाङ्गो रूपमा सबैलाई थाहा छ, कसैले यो उच्चारण गरेको छ जसले आफूलाई होइन अब एउटा देशप्रति जिम्मेवार पार्टी भन्छ, अथवा जसले यिनी पार्टी काम लाग्दैनन् म भरपर्दो विकल्प हुँ भन्छ। यहाँभित्र कसै कोही
जस्तो विदेशी चलखेल छ भनेर त दलका नेताहरूले भनेका छन्।
त्यो भनेको के त? त्यो अमूर्त त बोल्न भएन नि। विदेशी चलखेल छ भने के, त्यो भनेको के? कसको चलखेल हो, त्यसका विरुद्ध उनले गर्ने के हो, गरेको के हो, त्यो चलखेल कहाँ कहाँ छ, त्यो रोक्न के के गर्नुपर्छ, त्यो उनले भन्नुपर्छ पर्दैन।
त्यो विदेशी चलखेल छ, त्यो पनि यो पछिल्लो कालमा है, तपाईँलाई भन्छु, पहिले होइन, पछिल्लो कालमा यसलाई छोप्नै नसक्ने भएपछि होइन, उनले आफ्नो इज्जत देखाउन र साह्रै चाहिँ गिर्नुबाट बच्नको निम्ति विदेशी चलखेल छ भन्छ। त्यो भने कुन विदेशी हो त? त्यो त भन्नु पऱ्यो नि यिनीहरूले। त्यो कुरो यिनीहरू भन्दैनन्। मैले भने त्यो कुरो यिनीहरू भन्दैनन्, भन्न सक्ने हैसियतमा पनि यिनीहरू छैनन्, मैले भन्न खोजेको थियो। त्यस कारणले गर्दाखेरि अब यो चिजलाई नबुझिकन हामीले अब केपी ओली सरकारले के गर्छ के गर्दैन भन्ने कुरा हामी बुझ्दैनौँ। मैले भन्न खोजेको यति हो।
तपाईँको अहिलेसम्मको कुराकानी अनुसार जुन सरकारले, यो सरकारले जुन जनताको अपेक्षा अनुसार काम गर्न सकेन भन्ने जुन सडकको आरोप छ, त्यसमा यो दुई तिहाईको सरकार विदेशी मिसन अनुसार चलिरहेछ, प्रष्टसँग तपाईँको भाषामा भन्ने हो भने हो।
अब यो विदेशीले गठन गरेको हो र उसका एजेन्डा कार्यान्वयन गर्नकै निम्ति चलेको हो, मैले त्यो भाषा त्यो ढङ्गले मैले प्रस्तुत गर्दैन। मैले भन्न खोजेको के हुन्छ भने यी दलहरू र यी पात्रहरूको जो पृष्ठभूमि मैले बुझ्छु नि, यिनले गरेको अहिलेसम्मको गतिविधि बुझ्छु नि, त्यो कारणले उनीहरूले त्यो विदेशी जो रणनीति छ त्यसलाई इग्नोर गर्न सक्ने स्थिति छैन, होइन? त्यसलाई चाहिँ नदेखे चाहिँ गर्न सक्ने हालत छैन। उनीहरू त्यो बाटोमा हिँड्नै पर्छ, हिँड्नै पर्छ, चाहेर पनि वा भित्रबाट नचाहे पनि। जस्तो एउटा उदाहरणको निम्ति म भनौँ, अब अहिले सरकारको जो तस्बिर हामी देख्दैछौँ नि, जस्तो अब चाहिँ क्राइसिस सबैतिर नाङ्यो है। एउटा हामीले विशेषता के भन्नु, सबै एक्सपोज भए होइन, केपी ओलीसम्म एक्सपोज भइसकेपछि एउटा पोस्टर थियो नि, अब बाँकी केही पनि रहेन। त्यस कारणले अब यो खेललाई जारी राख्नुको निम्ति अब केपी ओली मार्फत केही कामहरू हुन्छन्, त्यो मलाई विश्वास छ होइन। मैले चार पाँचवटा चिजहरू चाहिँ अलिकति निहालिरहेको छु। जस्तो एक नम्बरमा सत्ताको फासिस्टीकरण। अब यो चाहिँ जुन पात्र आए पनि सत्ता फासिस्ट हुन्छ, किन भन्छ भने दमन नगरिकन अब सत्तालाई टिकाइराख्न त्यति सजिलो छैन, किन यो जरैदेखि चर्म आयो, अब ढाकछोप गर्ने ठाउँ छैन। सत्ताको फासिस्टीकरण, त्यसलाई मैले दुई तिनवटा बुँदामा हेरेको छु। जस्तो क्रिमिनलहरू चाहिँ तपाईँको के अरे सांसद बन्न पाउनुपर्छ, जस्तो फौजदारी अभियोग लागेका मान्छे पनि सांसद रहन पाउनुपर्छ भन्ने कुरो केही समय पहिले भयो। र अहिले चाहिँ उच्च पदस्थ कर्मचारीहरूको सूचना लिन नपाउने भन्ने कुरो भइरहेछ होइन। उच्च पदस्थ चाहिँ मान्छेहरूको चाहिँ विषयमा टिका टिप्पणी गर्न नपाउने भन्ने भइरहेछ होइन। कसरी चाहिँ त्यो शासक वर्गलाई जोगाउने, सुरक्षा गर्ने र त्यसको विरोधमा उठ्ने जो आवाज छ नि त्यसलाई कसरी बन्द गर्ने, यो दुईवटा रणनीतिमा केपी सरकार हिँडेको म देख्छु, हिँड्न थालेको देख्छु। दुई, आर्थिक रूपमा चाहिँ नेपाललाई पुरै टाट पल्टाउने, पराश्रित र दलाल अर्थतन्त्रको निर्माण गर्ने। यसका केही रूपहरू छन्, जस्तो विकास निर्माणको योजना केही पनि छैन। तपाईँ बजेट हेर्नुहोस्, विकास निर्माणको योजना एउटा पनि छैन। न देशमा कतै औद्योगिक क्षेत्र निर्माण, न कृषिको आधुनिकीकरण, न पानीको चाहिँ विषयमा कुनै विशेष योजना हामीसँग भएको स्रोत साधन केही पनि छैन। बरु के छ, विदेशीबाट ऋण ल्याउने, सशर्त ऋण ल्याउने, जस्तो विश्व ब्याङ्कले ल्यायो नि, विदेशीबाट ऋण ल्याउने अनि शासन सत्ताको बागडोर उनको हातमा चाहिँ सुम्पिदिने। ऋण दिएपछि त उनले चलाउने भयो नि। र यता के गर्ने, कर उठाउने, जनताको ढाड भाँच्ने, उठेको करमा भोगविलास गर्ने, मस्ती गर्ने, गाडी किन्ने, भवन किन्ने, लुट मचाउने, तलब सुविधा बढाउने, तर के नगर्ने भन्दाखेरि त्यो कुनै उत्पादनमूलक काममा नलगाउने, कर जथाभावी गर्ने। अब त्यही हुन्छ यहाँ। अब आर्थिक रूपमा यो टेन्डेन्सी तपाईँको अगाडि बढिरहेछ होइन। अब अर्कोतिर मैले के देख्छु भन्छ भने माफिया तन्त्रको सबलीकरण होइन। जस्तो जीवन प्रणाली सबैतिर चाहिँ जीवन प्रणालीलाई व्यापारीकरण गर्ने, जस्तो समाज कल्याणका मुद्दाहरूबाट हात झिक्ने, जस्तो अर्थमन्त्रीले हामी ऋण लिलिकन वृद्ध भत्ता दिन सक्दैनौँ भनी बोलिरहेछन्, त्यसका पछाडि धेरै सङ्केत छ होइन। जनकल्याणका चाहिँ कामबाट चाहिँ हात झिक्ने, सामाजिक सुरक्षाका कामबाट हात झिक्ने र सार्वजनिक लगानीका कामबाट हात झिक्ने, जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता चिजमा राज्यले लगानी काहीँ पनि नगर्ने होइन। अब तिन चाहिँ एउटा मानवीय रणनीति सेनको साह्रै डरलाग्दो छ मानवीय। अब मानवीय रणनीतिभित्र मैले दुईटा कुरा बारम्बार उठाएको छु। एउटा नेपाली मानसिकताको विद्रूपीकरण कसरी गर्ने, यो मानसिकतालाई विकृत कसरी गर्ने, यसलाई चाहिँ उनले तीन चरणमा अगाडि बढाएका छन्। जस्तो एउटा चाहिँ नेपालीहरूलाई सबैतिरबाट अलगावमा पार्ने, अलग थलग बनाउने, जस्तो परिवारबाट अलग, समाजबाट अलग, देशबाट अलग, जस्तो वैदेशिक रोजगार त्यसको एउटा पार्ट हो, त्यसको एउटा हिस्सा हो। अब अलग थलग नितान्त एक्लो बनाइदिएपछि उसले आफूलाई असहाय महसुस गर्छ, अनाथ महसुस गर्छ, एक्लो महसुस गर्छ। त्यसपछि उसमा निराशा आउँछ। दोस्रो स्टेप फ्रस्ट्रेसन भन्छ, निराशा आउँछ। निराशा आएपछि उसमा केही हुन्न भन्ने भावना लाग्छ अनि त्यसले उसको दिमागलाई चाहिँ एउटा भ्याकुममा लैजान्छ, शून्यतामा लैजान्छ, किम कर्तव्य विमूढ हुन्छ र त्यो खालीपनलाई दुरुपयोग कसरी गर्ने भन्ने उनको रणनीति छ। र अब त्यो रणनीतिको विपरीत अर्को के देख्छु मैले भन्छ भने नेपालभित्रबाट नेपालीहरू खाली गरिदिने, निकालिदिने वैदेशिक रोजगारको नाममा, र नेपाललाई चाहिँ तपाईँको विदेशीबाट भर्ने। जस्तो नागरिकता ऐनको रणनीति नै त्यही हो। बारम्बार 63 सालदेखि अहिले 24 घन्टा 12 महिना नागरिकता ऐन नागरिकता ऐन भनिरहेको छ नि, इन्डियनहरूलाई मेजोरिटीमा कसरी पठाउने? अन्तरिम संविधानमा त्यस्तो नागरिकता ऐन बन्यो, मनपरी नागरिकता दिए, र अहिले केसम्म आयो भन्छ भने अब दुईजना व्यक्तिले सिफारिस गरेको भरमा वा नेपाली नागरिकता लिएर विदेशमा विवाह गरिसकेकी र त्यहाँको नागरिकता लिइसकेको आइमाईबाट जन्मेका सन्तान चाहिँ यहाँ लिएको नागरिकताको आधारमा चाहिँ उसको सन्तानलाई नागरिकता दिने भन्ने उनका तपाईँको अब प्रयासहरू यहाँ भइरहेछन्। त अब यो एउटा खालको देखिन्छ। त्यस कारण यो एउटा जस्तो सामाजिक रूपमा अर्को के देखिन्छ भन्छ भने सामाजिक के अरे चाहिँ अनि टोटलमा मैले के देख्छु भन्छ भने यो सबै चिज गरेर देशमा एउटा चाहिँ फेरि नयाँ खालको द्वन्द्व सिर्जना गर्ने, जस्तो त्यो राजनीतिक द्वन्द्व हुन्छ कि होइन। अब जस्तो ऐन कानुन त देख्नु पर्ने, ऐन त यो जो मुलुकी संहिता भन्छ नि, यो त कस्तो आयो नाङ्गो रूपमा हुन्छ भने यिनले गर्ने भ्रष्टाचार, यिनले मटाउने लुट, यिनले गर्ने अपराधहरूको विषयमा एउटा पनि ऐन छैन यिनलाई कारवाही गर्ने। बरु के छ भन्छ भने यिनको विषयमा कुनै सोधखोज गर्न नपाउने होइन, यिनको विषयमा प्रश्न उठाउन नपाउने होइन, राष्ट्रपतिको विषयमा प्रश्न उठाएपछि जेल जानुपर्ने, प्रधानमन्त्रीको विषयमा प्रश्न उठाएपछि जेल जानुपर्ने होइन। त कसरी मुख बन्द गर्ने? र एउटा चाहिँ तपाईँको के त भन्छ भने यो किसिमबाट एउटा के अरे विद्रोहको अथवा द्वन्द्वको वातावरण सिर्जना गर्ने र अराजकताको अर्को चक्र सुरु गर्ने जो डिजाइन हो नि, हो कोही बुझेका होलान्, कोही नबुझेका होलान्, कोही जानिकन लाग्या होलान्, कोही ठक ठक गरिकन लाग्या होलान् होइन, त्यो आफ्नो आफ्नो कुरा होला। तर यो डिजाइनमा चाहिँ केपी ओलीको सरकार गइरहेछ। यसलाई शान्ति, स्थिरता र विकासको निम्ति यो कडाइ गर्न खोज्या हो भने हामीले बुझ्नु हुँदैन। म पनि समर्थन गर्थेँ यो सबै चिजलाई, कडाइ गर्नुपर्छ, त्यो अराजकता मैले पनि समर्थन गर्दिनँ, तर त्यो कडाइका पछाडि कुनै चाहिँ देश र जनताको हितको निम्ति कुनै चाहिँ योजना त हुनु पऱ्यो नि त, कुनै सोच त हुनु पऱ्यो, कुनै योजना त हुनु पऱ्यो, त्यो केही पनि छैन, त्यो केही पनि छैन।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि फेरि कुरा गरौँ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ राजनैतिक विश्लेषक भरत दाहालसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ।
Sky.
Sky, yes!
Babu, Sky?
Hi, I'm your new neighbor. वाइफाईको password दिन मिल्छ?
मिल्छ। It's Sky forever.
You so fast.
Sky, Internet and digital TV together. 170 channels and 50 SD channels. High-speed internet from same cable. Sky, celebrate life digitally.
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक भरत दाहाल। फेरि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अघि यहाँले जे जे कुराकानी गर्नुभयो, पश्चिमाहरूको त्यो मिसनमा देश फस्यो, राजनैतिक दलका नेताहरू प्रयोग भए भनेर जो भन्नुभयो, अबको विकल्प के त, के देख्नु भएको छ?
अब विकल्प दुईटा हुन्छ हेर्नुहोस्। अब मैले पहिले पनि भन्दै आएको छु, एउटा विकल्प के हुन्छ भने जसरी नेपालको सङ्कट विश्वको जो ध्रुवीकरण छ नि अथवा विश्वको जो सङ्कट छ भनौँ एकथरी शक्तिहरूको निम्ति, त्यसको एउटा प्रतिबिम्बको रूपमा जो नेपालको सङ्कट उत्पन्न भएको छ, यसको समाधान बिस्तारै त्यो कतातिर जान्छ त्यहाँ भर पर्छ होइन। जस्तो विश्वको ध्रुवीकरणमा रसियन चाइनिजहरूको एउटा ध्रुव र अमेरिकन युरोपियनहरूको अर्को जो ध्रुव छ नि, अब यो पश्चिमा ध्रुव जो स्खलित हुँदै गएको छ, कमजोर हुँदै गएको छ, यो टेन्डेन्सी तपाईँको जारी रह्यो र यो अन्तिममा गएर चाहिँ तपाईँको यही रूपमा टुङ्गियो भने नेपालको यो सङ्कटले बिस्तारै निकास पाउँछ। किन हुन्छ भने नेपालभित्र यो पक्ष हाबी हुन्छ, जस्तो चाइनिज रसियन जो ध्रुव यो हाबी हुन्छ र उसले चाहिँ यहाँभित्र भएका जो एन्टी करेन्ट, उनको निम्ति पनि जो एन्टी करेन्ट छन् यो सबै यहाँबाट बढार्छ, एउटा बाटो। दोस्रो बाटो अब तर त्यो के हो भन्छ भने त्यो समाधान त हो होइन, तर हामीले आफ्नो देशको जो समाधान टोटली जगैबाट थायी समाधान जो खोज्छौँ नि, त्यो चाहिँ त्यो त्यहाँबाट हुँदैन, होइन। त्यसको निम्ति मैले एउटै देखेको चिज हो, कमसेकम 7 साल यता हामीले जे देख्यौँ नि, जुन परिदृश्य देख्छौँ, यहाँको गोल चक्कर, यहाँको चाहिँ समस्याको पुनरुत्पादनको चक्र भयो, यो नौटङ्कीहरू भए, होइन, उठेका जस्तो एउटा समस्याको गर्भमा अर्को समस्या उत्पादन गर्ने, होइन, समस्या समाधान कहिल्यै पनि न। अब यो सबै चिज हेरेर हामीले केही चिजमा सोच्न एकदम जरुरी भइसक्यो। अब त्यसको निम्ति मैले बारम्बार भन्दै आएको छु, नयाँ सोच र नयाँ स्कुलिङ, होइन। नेपाललाई अब नयाँ सोचबाट अब बुझ्न कोसिस गरौँ, होइन। जस्तो नेपालको आफ्नो यहाँको मौलिकता, अब यहाँको चाहिँ आवश्यकता, यहाँको सब जब समग्र परिवेश छ नि, यसको दायराभित्र हामीले यो समस्याको समाधानलाई सोच्न खोजौँ। किन हामीसँग जति पनि अहिले स्कुलिङहरू भए ती आयातित भए, त्यो बाहिरबाट आयात गरिएका भए, तिनको अब यो देशको सबै समाधान त्यहाँ मैले देख्दिनँ अब, होइन। त्यो किन भन्छ भने तिनी आइडियोलोजी बाहिर भने, बाहिरका समाजको सापेक्षतामा बने, तिनलाई हामीले नेपालीकरण पनि गरेनौँ, नेपालीकरण गर्दा तिनको स्वरूप कस्तो हुन्छ भने बहस पनि गरेनौँ। त्यस कारणले तिनी आयातित पनि छन्। कस्तो आयातित भने पनि पुरै यान्त्रिक आयातित। जस्तो यहाँका चाहिँ तथाकथित कम्युनिस्टहरूलाई माओ सेतुङको जस्तै नयाँ जनवाद चाहिएको छ, जबकि त्यो हुँदैन, होइन। यहाँ कुनै त्यो त्यस्तो वाद आयो भने पनि त्यो नेपाल अनुकूलको वाद हुन्छ। जसरी लेनिनको समाजवाद माओले इन्कार गरे र त्यहाँ नयाँ जनवाद भने, किन उनले आफ्नो देशमा मार्क्सवादलाई आफ्नो ढङ्गले प्रयोग गरे, आफ्नो ढङ्गले व्याख्या गरे, त्यो पनि यहाँ भएन। काङ्ग्रेसको त हुने कुरै भएन। एउटा समस्या स्कुलिङको। त्यस कारणले अब नेपालको मौलिकतामा नेपालको मौलिकतामा हामीले यसरी सोचौँ सबैतिर। मैले के भन्छ भने जस्तो राजनीतिक मूल्य मान्यता, होइन, प्रजातन्त्र भने के दल भने एउटा ग्याङ खोलेर, होइन, छाप लगाउनु मात्रै प्रजातन्त्र, त्यही हो प्रजातन्त्र भनेको। हामी बहसमा किन नजाने, होइन? दल खोल्ने छुट र मान्छेलाई भोट हाल्ने जो बाध्यता हो नि, त्यही मात्रै हो प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको। कि प्रजातन्त्र भने अरू केही चिज हो? हामी त्यहाँ बहसमा जानु पर्यो। विकास भनेको के हो? हामी त्यहाँ बहसमा जानु पर्यो। विकास भनेको के नेपालमा चाहिँ बढीभन्दा बढी पैसा हात पार्ने मात्रै कुरा हो, होइन? पेप्सी उद्योग खोलेर अथवा कोका कोला खोलेर अथवा अरू चाहिँ दुराचार गरेर, होइन?
एकैछिन ल, जस्तो यो निकास दिने कसले भन्नुहोस् त? जस्तो यहाँले अघि नै भन्नुभयो दलहरू, अधिकांश दलहरू होइन प्रयोग भए, तपाईँले जो भन्नुभयो पश्चिमाहरूबाट, छिमेकी देशबाट प्रयोग भए भनेर भन्नुभयो, निकास दिने चाहिँ कसले?
मैले होइन, दिन यसो दिने हामीले, मैले भन्दैछु दिने हामीले, जो मान्छे फसेको छैन, जसले देशद्रोह गरेको छैन, जसले विदेशीबाट खाएको छैन, दिने त होइन, जनता मात्रै होइन, त्यो पात्र त निस्किन्छ नि त।
जनताले।
हामीले जनता जस्तो अहिले हामी के ठान्न पाएन भन्छ भने सङ्कटले पात्र जन्माउने हो। कुनै पनि सङ्कटले पात्रको माग गर्ने हो, अगुवाको माग गर्ने हो, होइन। इतिहासमा यस्तै मोडहरूमा चाहिँ तपाईँको मान्छेहरू, नेतृत्व गर्ने मान्छेहरू निस्कन्छन्, निस्किरहेका छन्, बहस भइरहेको छ, होइन।
यिनै दलभित्रबाट निस्किन्छन् कि नयाँ रूपमा निस्किन्छन्?
होइन, दलबाट निस्किन सक्छन्, जो चाहिँ अपराध गरेका छैन निस्किन सक्छन्, ध्रुवीकरण हुन होइन।
यिनै दलबाट निस्किन्छन्।
यिनी दलभित्रबाट भन्नाले अहिले नेतृत्वमा रहेका मान्छेलाई म यिनी दलभित्र जो अरू राम्रा मान्छेहरू छन् नि त्यहाँभित्रबाट निस्कन सक्छन्, यदि उनीहरू यो ढङ्गको वैचारिक बहस र सङ्घर्षमा गए भने, त्यो भूमिका खेले भने यहीबाट पनि निस्किन सक्छन्, बाहिरबाट पनि निस्किन सक्छन्। तर सुन्नुहोस् है, तर निस्कन्छन्।
तपाईँले अघि नै जो भनेको
मैले भने म यति टुङ्ग्याउँछु। र मैले भनेको के हुन्छ भने नेपालको मौलिकतामा अब एउटा यस्तो चाहिँ अब चिन्तन प्रणाली र यस्तो स्कुलिङ चाहियो जसले चाहिँ नेपालको परिप्रेक्ष्यमा, नेपालको सन्दर्भमा आफ्नै खालको पोलिटिकल सिस्टम, आफ्नै खालको विकास, आफ्नै खालको कल्चर, आफ्नै खालको सोसाइटीको परिकल्पना गरोस्, होइन। त्यसलाई मैले के भनेको छु, एउटा यस्तो युगान्तकारी आन्दोलन जो सुगौली सन्धिपछिको दायरालाई अस्वीकार गरोस्। किन सुगौली सन्धिपछिको राज्यको जो दायरा, राज्य प्रणालीको जो दायरा छ नि, यसभित्र बसेर हामी नेपाल बनाउन सक्दैनौँ। किन यो दासत्वपूर्ण छ, यो गुलामीमा आधारित छ र यो दलालीमा आधारित छ। त्यस कारणले गर्दाखेरि किन त्यो मेकानिजमै बाहिर विदेशीहरूको कन्ट्रोलमा छ। यत्रो सन्धि सम्झौता हामी देखिरहेछौँ नि, मैले काल्पनिक कुरा गरेँ होइन। तपाईँको सुगौली सन्धि हेर्नुहोस्, 1950 को सन्धि हेर्नुहोस्, विश्व बैङ्कसँग सन्धि हेर्नुहोस्, मुद्रा कोष, अन्तर्राष्ट्रिय व्यापार सङ्गठन, कसैले पनि हामीलाई दायाँ बायाँ हलचल गर्न दिँदैन नेपालको विकासको निम्ति। यो सबै नतोडिकन र यो चाहिँ तपाईँको पराधीनताको जो जन्जिर छ नि, यसलाई नफकालिकन तपाईँ नेपाल बनाउँछु भन्ने यो हास्यास्पद कुरा गर्नै हुँदैन भन्छु मैले। त्यस कारणले गर्दाखेरि मैले युगान्तकारी आन्दोलनको कुरो गरेको हो, जो आन्दोलन एउटा पुनर्जागरण आन्दोलन होस् र समग्र जीवन प्रणालीमा नयाँ मूल्यहरूको निम्ति उसले दिशा दियोस्, त्यो ढङ्गको बहसको आवश्यकता देखियो नेपालमा। अब त्यो बहसमा त हामी जानु पर्यो नि। हामी जस्तो हामीले कमसेकम एउटा चिज मात्रै गरिदिउँ भन्छु मैले, होइन। सबै चिज त एकैपटक सोच्न सकिन्न, बुझ्न पनि सकिँदैन, मैले पनि बुझेको छैन। तर हामीले के गर्न सक्छौँ यति बेला भन्छ भने 7 सालदेखि यतातिर यो नाटक र जो चटक हामी हेरिरहेछौँ नि, कमसेकम हामीले प्रश्न उठाइदिउँ दिमागमा, यो किन भइरहेको छ, होइन? किन समस्याको कहिले पनि हल हुँदैन? किन हामी सधैँभरि एउटै गोलचक्करमा छौँ? यति प्रश्न नगर्ने मान्छेले के गर्छ भन्नुहोस् त, होइन? कमसेकम प्रश्न गर्न सिक्यो भने उसले त्यसको समाधानमा उसको दिमाग त घोत्लिन्छ नि, समाधानतिर त मान्छे जान खोज्छ नि। हामीले प्रश्न उठाउँ यति बेला, किन भन्छ भने हामी चाहिँ प्रश्न उठाउने अनि जो चिज दोहोरिरहेछ तेरिरहेछ त्यसैका पछि कुद्ने हो भने हामी कसरी मान्छे भयौँ त? हामी कसरी सचेत मान्छे भयौँ? हामी कसरी विवेकशील मान्छे भयौँ? होइन? गलत अनुभव तथ्यहरू चाहिँ सत्यहरू सारा गलत हुन् भनी देखिसकेपछि त्यसको विषयमा प्रश्न उठाउन नसक्ने हामी। अब यो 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 चाहिँ तपाईँको यो प्रक्रियाले माग्छ, यो डेभलपमेन्टको प्रक्रियाले माग्छ, समाजले माग्छ, परिस्थितिले माग्छ। नयाँ शक्ति पनि निस्कन्छ। नयाँ शक्ति भन्नाले मैले नयाँ भिजन सहितको शक्ति भने है, मैले यो चाहिँ छुट्टै मान्छेहरू भेला भएर अनि असन्तुष्ट मान्छेहरूको ग्याङ खोल्ने भनेको होइन। एउटा भिजन सहितको एउटा नयाँ खालको शक्ति नेपालमा बन्छ र त्यही नै हो नेपाललाई निकास दिने, र त्यो हुन्छ। मलाई विश्वास छ त्यो हुन्छ। यदि त्यो भएन भने मैले दुईवटा कुरा गर्दै आएको छु। अब या त मैले अघि नै भने नि, या त अन्तर्राष्ट्रिय ध्रुवीकरणको प्रक्रियाबाट नेपालले अलिकति मात्रात्मक निकास पाउँछ, या यसको निकासको निम्ति हामीले युगान्तकारी लडाइँ लड्नुपर्छ, हामी थायी निकास त्यहाँबाट निकाल्छौँ। यदि हामी त्यसमा सक्षम भएनौँ भने यो दुवै चिजमा नेपाल चाहिँ सक्षम भएन भने नेपाल कोल्याप्स हुन्छ, नेपाल कोल्याप्स हुन्छ। यो रणनीति कस्तो देखियो भन्छ भने ठ्याक्कै दोस्रो विश्वयुद्धमा जो प्यालेस्टाइनको हविगत भयो नि, नेपाल त्यही हुन्छ। किन भन्छ भने पश्चिमाहरूले चाहिँ खाडीको तेल कब्जा गर्न र त्यहाँको भूराजनीतिलाई कन्ट्रोल गर्नको निम्ति प्यालेस्टाइनको विघटन गरेर जो इजरायल बनाएर त्यहाँ आफ्नो स्टेसन खडा गरे, उनीहरूले नेपाललाई विघटन गरेर यहाँ थायी रूपमा आफ्नो स्टेसन बनाउन खोजिरहेछन्। किन चीनसँग लामो लडाइँ लड्नु छ उनीहरूलाई। नेपालको भविष्य प्यालेस्टाइनको चाहिँ तपाईँको भविष्य हो। त्यो चिजलाई बुझेर हामी जान सकेनौँ भने नेपाल नरहन पनि सक्छ। तर समग्र परिवेश हेर्दाखेरि नेपाल त्यो चाहिँ दुर्दशामा जाँदैन भन्ने म विश्वस्त छु। किन भन्छ भने अन्तर्राष्ट्रिय जो ट्रेन छ नि अहिले सङ्घर्षको, त्यो ट्रेन उनको अनुकूल छैन। जसले नेपालमाथि हमला गरेका छन् उनको अनुकूल छैन, उनीहरू गिर्दो अवस्थामा भएको हुनाले नेपाल त्यो दुर्भाग्यतिर जानु पर्दैन। अब यो चिज बुझेर हामी तयारीमा लाग्नुपर्छ भन्ने मेरो भनाइ हो।
अब अर्को प्रसङ्ग, अहिले जे जे घटनाक्रमहरू जसरी विकसित हुँदै गएका छन् र जे जे देखिँदैछ, जुन यो सङ्घीयताको सवालमा एक खालको प्रश्न उठ्न थालिसकेको छ, कसरी विश्लेषण गर्नुभएको छ जुन स्थानीय तहको करदेखि लिएर अरू यावत विषयहरूलाई लिएर?
अब यस्तो गर, मैले एउटा चिज प्रश्न पार्छु है, जस्तो कुनै पनि शब्दको कुनै पनि भाषाको अर्थ खोज्नको निम्ति मैले कम्तीमा पाँचवटा कुराहरूलाई ध्यान दिनुपर्छ भन्दै आएको छु। नत्र शब्द आफैमा अर्थ बोकेको हुँदैन। शब्द भने अक्षरको सङ्ग्रह हो, होइन? अब त्यसभित्रको त्यो सङ्ग्रहभित्रको अर्थ के छ भन्ने कुरोको निम्ति केही चिजहरू बुझ्नुपर्छ। पहिलो कुरो त के बुझ्नुपर्छ भन्छ भने त्यसको विकासको पृष्ठभूमि, जस्तो संहिता भन्नुभयो नि, यसको विकासको पृष्ठभूमि एक, होइन, यो कसरी विकास हुँदै आयो, होइन? दोस्रो यसको उत्पत्तिको सन्दर्भ, यो बाहिर प्रकट हुँदा सतहमा आउँदाखेरि सन्दर्भ कस्तो थियो त्यो हेर्नु पर्यो। तेस्रो चाहिँ यसलाई लिड गरेको शक्तिको चरित्र, कस्तो तत्त्वले यो संहिताको आवाजलाई लिड गरेर आएको थियो, एउटा लिडरसिपको कुरा भयो। चौथो यसलाई कार्यान्वयन गराउनुको निम्ति तयार पारिएको परिवेश, होइन? एउटा परिवेश त हुन्छ नि त, त्यसलाई इफेक्टिभ बनाउनुको निम्ति एउटा परिवेश बनाइन्छ नि, एउटा परिवेश। र पाँचौँ यसले ल्याएको नतिजा, जो तपाईँले अहिले भन्नुभयो संहिता असफल हुने लक्षण देखियो भन्नुभयो नि। अब यो पाँचवटा चिज हेर्दाखेरि यसको बनी बनाउपन, जस्तो शब्दमा म नेगेटिभ छैन है, त्यो शब्दमा म जान्न, मैले भने म शब्दलाई मात्रै खेलाउँदिनँ। अब यसको नेगेटिभ शब्द नेगेटिभ काहीँ पनि हुँदैन, एकात्मकता पनि नेगेटिभ होइन, संहिता पनि होइन, विकेन्द्रीकरण पनि होइन, होइन? त यसलाई प्रयोग गर्ने जो अन्तर्निहित चाहिँ मनसाय हो नि, मनोदशा हो नि मान्छेहरूको, मुख्य कुरो त्यो हो। त्यस कारणले अब यो संघीयता यहाँ ल्याउँदाखेरि मैले भनेका पाँचवटा कुराहरू जब अत्यन्तै खतरनाक नकारात्मक र नेपाल विरुद्ध छन् भने यसले नेपालको पक्षमा काम गर्ने सम्भावना नै थिएन, होइन? त्यो त त्यो के मिसनसँग जोडिया छ भन्ने कुरा नै हो, होइन? यसले काम गर्न सम्भावना थिएन, त्यस कारण यसले गर्दैन। यसले तपाईँले जे सङ्केत गर्नुभयो त्यही हुने हो, होइन? अब त्यही गराउँ। दोस्रो मैले जोड दिन खोजेको हुन्छ भने यो यही गराउनुको निम्ति ल्याइएको हो। फेरि जस्तो कोही नेपालमा चाहिँ कसैलाई अधिकार सम्पन्न बनाऊ, कसैलाई अधिकार दिउँ, माथि भएको शक्ति चाहिँ तल हस्तान्तरण गरिदिउँ भनेर कुनै विदेशीले मद्दत गरेको होइन, यसलाई खेलाउन ल्याएको हो। संविधान जारी हुँदासम्म खेलायो, होइन? संविधान जारी गर्दासम्म नेपाली जनमतलाई विभाजित गर्नको निम्ति खेलायो, एक चरण त पुरा भयो नि। अब दोस्रो चरण यो स्थापित भयो, संवैधानिक रूपमा स्थापित भइसकेपछि यसलाई फेरि पङ्गु बनाएर अर्को अस्थिरता खडा गर्नुको निम्ति फेरि यसलाई खेलाउँछ उसले।
त्यस कारणले गर्दाखेरि तपाईँले भन्नुभएको जस्तो स्थानीय करको कुरा हैन, शक्तिको बाँडफाँड र स्रोतको बाँडफाँडको विषयमा केन्द्र प्रदेश र चाहिँ स्थानीय तहमा सुरु भएको विवाद, यो मनपरी तन्त्र जो छ नि, यो कसैले नबुझेर भइराखेको छैन, यो बनाइराखेको छ। किन बनाइराखेको छ भन्छ भने के सुन्नुहोस् है, होइन मिसन, म होइन यो मिसन हो भन्ने कुरो कहाँबाट बुझिन्छ भन्छ भने आखिर केन्द्र प्रदेश स्थानीय जे भने पनि पार्टी त यिनै पार्टीका मान्छे हुन् होइन, सबैतिर त यिनै मान्छे हुन् होइन।
यसमा पनि त्यही मिसनको निरन्तरता हो।
अघि पछि देश विरुद्ध चाहिँ तपाईँको निर्णय गराउँदाखेरि यिनीहरूको त खुब हुब चल्छ नि, हुब संसदमा चाहिँ तपाईँको विदेशीहरूको निर्णय लाद्दाखेरि होइन, राजनीतिक सहमतिको नाममा तिनजना चाहिँ क्रिमिनल जस्ता मान्छेहरू बस्ने, तीन पार्टीका तिनजना क्रिमिनल बस्ने, अनि त्यसलाई चाहिँ के अरे सर्वोच्च अङ्गको सहमति भन्ने पार्टीमा लाद्ने, अनि पार्टीको निर्णय पनि संसदमा लाद्ने। अब यहाँ त केही पनि छैन, तिन चारजनाको निर्णय नै हो, अरू त देखाउने कुरो हो। जब उनले त्यो गर्न सक्छन् देश विरोधी काममा भने होइन, यो चिजमा यिनको समन्वय किन हुँदैन होइन? केन्द्रमा पनि यिनै मान्छे छन्, प्रदेशमा पनि यिनै छन्, स्थानमा पनि त्यही, तर गराउने मिसनमा गराइएको छ। तर अनि चाहिँ त्यो बदनामीबाट चाहिँ जोगिनुको निम्ति यताकता के भनिन्छ भन्दाखेरि यो अलिकति बढी भयो, यस्तो नगर्नुहोस्, गर्न हुन्न भने पनि सुन्छौँ हामीले। किन त्यो त आफू चोखो त देखिनु पऱ्यो नि, यो जानी बुझिकन भइरहेको छैन, तर यो हुन्छ, यो चलिरहेको छ। किन चलिरहेको छ मैले अघि नै भने, यो किन चलिरहेको छ भन्छ भने देश चलाउने चाहिँ पैसा विदेशीसँग लिने, मैले अघि नै भने यो डिजाइन, यो खतरनाक डिजाइन हामीले बुझ्यौँ। देश चलाउने पैसा विदेशीसँग लिने, जस्तो विश्व ब्याङ्कसँग बडो गर्व गरेर आयो नि अर्थमन्त्री, पहिलोको भन्दा डबल चाहिँ ऋण दिने भयो भनेर आए, उसले सशर्त ऋण दिन्छ। अब सबै प्रदेश उसले चलाउँछ, विश्व ब्याङ्कले चलाउँछ, अनि सत्ता चाहिँ उसको हातमा दिइदिने। अब यिनी बाँच्ने कसरी त? उसले त यिनलाई त खुवाउँदैन नि त, यिनलाई कार किन्ने, घर किन्ने, तलब भत्ता बढाउने पैसा त उसले दिँदैन होइन।
हुन्छ,
अब त्यो गर्नको निम्ति जनता चुस्ने, जनता चुस्ने
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा एउटा प्रश्न गरेँ, एकदम छोटोमा भनिदिनु होला। जुन यहाँले जति पनि प्रश्न हो त्यसमा ती सबै प्रश्नको जवाफमा लगभग त्यो मिसन जहाँ पनि जोडी नै रहनु भयो। तात्कालीन नेकपा एमाले र माओवादी केन्द्र जो एक भयो नि, त्यसमा पनि मिसन नै हो, त्यो मिसनकै निरन्तरता हो या के हो यो चाहिँ?
होइन। यो मिसनभन्दा बाहिर नेपालमा उल्लेखनीय घटना हुँदैनन्। म त्यो भ्रम मैले पाल्दिनँ होइन। मैले पहिले प्रश्नै भनिसकेको छु। मैले के भनेको छु हुन्छ भने पहिलो नेपाल विरुद्धको पहिलो डरलाग्दो मिसनमा एउटा चाहिँ काङ्ग्रेस प्रयोग भयो, निजीकरणको नाममा अर्थतन्त्र सिद्ध्याए काङ्ग्रेसलाई प्रयोग गरेर। दोस्रो मिसनमा माओवादी प्रयोग भयो होइन, युद्धको नाममा माओवादी प्रयोग भयो, त्यसले नेपाली समाज धेरै खलबल्यायो। र अब त्यो दुईवटा प्रयोग भइसक्यो, ती दुईवटा शक्तिको अब अपिल पावर छैन, बदनाम भइसके। त्यस कारणले अब प्रयोगको ठुलो दुर्घटनाको निम्ति प्रयोगको चाहिँ थलो एमाले हो। र अब एमाले भएको हुनाले एमाले चारैतिरका मान्छे एमालेमा खेरिन्छ। अब त्यो मैले हेरिरहेको छु, बारम्बार भनेको छु, हरेक खालका विजातीय तत्त्वहरू एक अर्कालाई थु गरेर मुखमा थुक्दै आएका सबै तत्त्वहरू एमालेभित्र जम्मा हुँदैछन् 1.5-2 वर्ष यतादेखि। किन एमालेलाई एउटा विशाल प्लेटफर्म बनाइँदैछ र त्यहाँ संसारका सबै पावर सेन्टरहरू जति छन्, स्थानीय अथवा चाहिँ विश्वस्तरीय पावर सेन्टर, तिनका पात्रहरू छन्। पावर सेन्टरको त्यहाँ लडाइँ हुन्छ, एक्सर्साइज हुन्छ, त्यो एउटा प्लेटफर्म हो। र एमालेभित्र जो जमघट हुँदैछ नि, यो एमाले भन्छ है, मूलभूत रूपमा पार्टीको जे नाम राखुन्, यो एमालेको विभाजनको निम्ति होमवर्क हो। किन भन्छ भने अहिले त खेल्ने प्लेटफर्म त ठुलो त एमालेभन्दा अर्को छैन र अपिल पावर पनि अलिकति छ। त्यस कारणले अब यहाँभित्र खेल्ने र पछि यहाँभित्र अर्को ध्रुवीकरण गर्ने। त्यस कारणले माओवादी र एमालेको एकता भनेको अलिक पछि गएर अहिले पावर एक्सर्साइज प्लेटफर्मको रूपमा पावर एक्सर्साइज, किनभने प्रचण्ड पनि त बाहिर रहेर अब खेल्न सक्ने धेरै अपिल पावर रहेन उनीसँग, बदनाम भएर सिद्धिए। त्यस कारणले सबै खेल्ने एउटा प्लेटफर्म अहिले एकीकृत पार्टी, र त्यो के को निम्ति भन्छ भने अलि पछि ध्रुवीकरण गरेर यसलाई विभाजन गरेर फेरि काङ्ग्रेस र माओवादीको हालतमा पुर्याउनुको निम्ति। बस योभन्दा बढी केही पनि होइन। अब नपच्ने मान्छेलाई पच्दैन, नपचोस्, भोलि देखिने यही हो र मैले भन्दै आएको पनि यही हो।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद यहाँलाई, यहाँले जो मौका दिनुभयो यसको निम्ति आभार प्रकट गर्छु।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राजनैतिक विश्लेषक भरत दाहालसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।